हजुरले चाहिँ गर्नुहुन्न,
गर्छु अब।
तर लाज लागिरहेको छ मेरो अगाडि हो।
होइन होइन, किन लाज मान्ने हो र ल।
यौनलाई प्राथमिकता दिनुभन्दा पनि मायालाई प्राथमिकता दिने गर्छौँ हामी। मैले चाहिँ हजुरहरूले लगाएको जस्तै त्यस्तै ऊ लगाइरहेको छ, तर त्यस्तै हो, खासै त्यस्तो केही पनि छैन, भित्र केही राखेको छैन।
कतिको गाह्रो भइरहेको छ त, कतिको सजिलो फिल गरिरहनु भएको छ?
एकदम मलाई त एकदम सजिलो, एकदम जे सजिलो फिल हुन्छ। माया यति गर्छु उति गर्छु भनेर त्यो कोही कसैले पनि कम्पेयर गर्न सक्दिनँ होला जस्तो लाग्छ। त्यो भएर पनि एकदमै हाम्रो छुट्टै माया छ।
उसको दुःख पनि त्यस्तै, मेरो दुःख पनि त्यस्तै, अनि गर्दा गर्दै अब एउटा माया नै ठुलो रहेछ जिन्दगीमा भन्ने लाग्यो।
तर होटेलमा जब गर्ने अवस्थामा मैले भेटेको त दिदीको पनि एउटा खाजा पसल, एउटा सानो पसल छ। अनि त्यतिखेर भेट्ने क्रममा मलाई ऊ मन पर्यो।
ब्रेकअप भइसकेपछि चाहिँ अब त्यस्तो गर्दिनँ, अब एउटा जीवनसाथी होइन अब खोज्छु, अब चाहे केटा होस् चाहे केटी होस्, अब त्यही क्रममा चाहिँ उहाँसँग भेट भयो।
बिहे दर्ताहरू गर्न पाएँ, नागरिकताहरू पनि त्यस्तै उसको बन्न पाएँ। सरकारले त्यस्तो गरिदिएको भए चाहिँ हामीलाई धेरै सहज हुन्थ्यो होला। जहाँ गए पनि अलिकति जे हामी चाहिँ यही देशको नागरिक हो, हामीलाई त्यस्तो गरिदिएको भए पनि हुन्थ्यो जस्तो लागिरहेको छ।
यति बेला भने हामी सोरुखुट्टेको रोयल सोलुखुम्बु रेस्टुरेन्ट एज होटलमा आइपुगेका छौँ र आज हामी हजुरको माझमा फरक विषय वस्तुका साथमा जोडिएका छौँ। हामीसँग एकजना फरक जोडी हुनुहुन्छ। म दुवैजनालाई स्वागत गर्छु र उहाँ दुवैजनासँग कुराकानी पनि जोड्छु। हजुर दुवैजनालाई स्वागत छ।
धन्यवाद।
थुप्रैजनाले हजुरहरूलाई चिनिसक्नु भएको छ, तर पनि आज म हजुरको परिचयबाट नै जान्छु है त।
हस्, मेरो नाम राम गुरुङ, घर काउसती नवलपरासी।
हजुर,
हजुरको
मेरो नाम सुरेन्द्र पाण्डे, मेरो घर पनि नवलपरासी काउसुदी नै हो।
यो जोडी लगभग सामाजिक सञ्जालमा त आइसकेको छ होइन, तर पनि मैले जोड्न चाहेँ हजुरको यो जोडी चाहिँ कसरी जोडियो?
यो जोडी कसरी जोडियो भन्दाखेरि अब जेस हामी चाहिँ एउटा समलिङ्गी, हामी पुरुष नै हो दुइटा। हेर्दाखेरि जेस अब मान्छेले जेस हामीसँगै हिँड्दाखेरि चाहिँ ऊ चाहिँ त्यसो केटा होइन होला भन्ने कुराहरू चाहिँ हुन्छ। हामी कहिलेकाहीँ जेस आज पनि हामी त्यतिकै यसो त्यस्तै खाजा यसो कफी खानलाई आएको हो, त्यो भएर पनि हजुरसँग संयोगमा भेट भयो।
संयोगले भेट भइहाल्यो।
जेस त्यही हो मैले भन्नु त। अनि
के यो हजुर दुवैजना सानैदेखि नै सँगै हुनुहुन्थ्यो अथवा पछि आएर भेट्नु भएको कि के?
होइन, सानैदेखि भन्नाले पनि हामी चाहिँ त्यही सुरेन्द्रलाई भेटेको मैले जेस अहिले 8-9 महिना जति भयो।
7-8 महिना भयो।
हजुर
7-8 महिना भयो। कसरी चाहिँ कहाँ भेट्नुभयो हजुरसँग मैले जोड्न चाहेँ?
ए, मैले होटेलमा काम गर्ने क्रममा चाहिँ उहाँसँग भेट भएको, अनि बिस्तारै बिस्तारै गफ भयो। हामी साथी जस्तै थियौँ पहिला चाहिँ, अनि बिस्तारै बिस्तारै गफ गर्दै जाँदा चाहिँ अनि अब उसले मेरो भावना बुझ्यो, मैले उसको भावना बुझ्दै जाँदा चाहिँ अनि दुःख सार्दै जाँदा उसको दुःख पनि त्यस्तै, मेरो दुःख पनि त्यस्तै, अनि गर्दा गर्दै अब एउटा माया नै ठुलो रहेछ जिन्दगीमा भन्ने लाग्यो।
दुःखको कुरा ल्याइहाल्नु भयो होइन, दुवैजनाको दुःख एउटै भन्ने कुरा पनि गर्नुभयो। कस्तो खालको दुःख थियो हजुर दुवैजनाको लाइफमा?
दुःख त अब सानैदेखि सङ्घर्ष गरेको, आफ्नो अब ज्यान चाहिँ आफैले अब अरूमा निर्भर नरहिकन आफैले नै अब सानैदेखि नै सङ्घर्ष गरेकोले अब उसले पनि त्यही गरेको, मैले पनि त्यही गरेको। अब मेरो चाहिँ बुवा मम्मी हुनुहुन्न, अनि म चाहिँ अब मामा घर सानैदेखि बसेर पढेको, अनाथालयमा पढेको, त्यसैले गर्दा उसले अब मेरो दुःख बुझ्यो, उसको दुःख पनि मैले बुझेँ, त्यही भयो।
हजुरको पनि सेम त्यही कथा हो?
हजुर,
हजुरको पनि त्यस्तै स्टोरी हो, एउटा दुःखमा बाँचेको भन्ने कुराहरू।
मेरो पनि स्टोरी त्यही हो। अब जेस म एउटा समलिङ्गी पुरुष हो, तर पुरुष भए पनि मलाई जेस अब उसलाई मैले पहिलोचोटि जेस देख्दाखेरि ऊ जेस होटेल उहाँले भन्नुभयो नि सुरेन्द्रले, तर होटेलमा जब गर्ने अवस्थामा मैले भेटेको त दिदीको पनि एउटा खाजा पसल, एउटा सानो पसल छ। अनि त्यतिखेर भेट्ने क्रममा मलाई ऊ मन पर्यो। अनि मन परेको भएर पनि अनि मैले उसलाई जेस प्रपोज पनि गरेँ। अनि के जेस हामी चाहिँ पछि भेट्दै गयो, अनि जेस नर्मल अनि भेट्दै गयो, अनि भेट्दै गएपछि जेस हामी दुईजना सँगै बस्न थाल्यौँ। अनि जेस कुराहरू मिल्यो, त्यो भएर पनि जिन्दगीमा दुईजना सँगै बस्ने एउटा उ लिएर आएको छ।
अहिले दुवैजना सँगै बसिरहनु भएको छ होइन, हाम्रो समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक खालको हुन्छ होइन, हजुर दुवैजनाको जोडीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
त्यो एकदम जेस कतिपय जेस बुझ्ने मान्छेहरूले एकदमै राम्रो एउटा सकारात्मक रूपले लिइराखेको छ, त्यो भएर पनि एकदम खुसी छु। हजुर
आज हजुर एकदम फरक खालको ड्रेस पनि लाउनु भएको छ हजुरले होइन, एकदम राम्रै भएर पनि बस्नु भएको छ। कतै जाँदै हुनुहुन्थ्यो?
हजुर, आज अलिकति जेस त्यस्तै एउटा उसमा त्यही जाने एउटा फङ्सन जस्तो थियो, त्यो भएर पनि यस्तो कपडा लगाएको।
लेडिज ड्रेस लाउँदाखेरि चाहिँ कतिको कम्फर्टेबल भइरहेछ हजुरलाई?
मलाई एकदमै कम्फर्टेबल लाग्छ, तर म बच्चैदेखि नै म लाउँथेँ, यस्तो प्रोग्रामहरूमा लाउँथेँ, यताउता लगाइराखेको भएर पनि मलाई चाहिँ एकदमै झन् यस्तो जस केटाहरूको कपडामा भन्दा पनि यस्तोमा अलिकति एकदम कम्फर्टेबल लाग्छ।
आज मेकअप पनि गर्नुभएको छ होइन? लगभग कति टाइम लगाएर चाहिँ आज मेकअप गर्नुभएको हजुरले?
लाग्दैन त्यस्तो, म 15 मिनट 10 मिनट जतिमा रेडी हुन्छु।
10 मिनट आफै गर्नुहुन्छ?
हजुर, आफै गर्छु।
जस्तो कि यो जोडीलाई एउटा उदाहरणीय जोडीको रूपमा पनि लिएको छ होइन? हजुर दुवैजनाले चाहिँ यो जोडी आफ्नो जोडीलाई चाहिँ कसरी हेरिरहनु भएको छ, कुन रूपमा चाहिँ हेरिरहनु भएको छ?
हामी चाहिँ के भन्न चाहन्छु भने हामी एउटा समलिङ्गी पुरुष नै हो, तर वास्तविक भन्नु पर्दाखेरि हामी समलिङ्गी पुरुष भए पनि जस हामी चाहिँ त्यस्तो हुन्छ नि एकदमै इजी छु, हाम्रो त्यस्तो खासै त्यस्तो उ छैन, नर्मल।
दुवैजना बिच
हजुर, जति एउटा जस मान्छे हुन्छ नि समाजमा केटा र केटीको जस्तै, अब केटा केटा केटी केटी पनि जति एउटा समुदाय हुन्छ नि समलिङ्गी तेस्रो लिङ्गी, अब जस विभिन्न वर्गका मान्छेहरू जस्तै हामी पनि एउटा साधारण मान्छे हो।
जसरी हजुर दुवै बिचमा एउटा गहिरो प्रेम पनि छ भनौँ होइन? प्रेम गर्दाखेरि एकअर्काले प्रपोज गर्छन् होइन? हजुर दुवैमध्ये चाहिँ कसले पहिला प्रपोज गरेको थियो,
प्रपोज चाहिँ अलिकति अलि उसको भन्दा मेरो नै प्रपोज अलिक पहिला मेरो नै थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
कसरी चाहिँ गर्नुभएको थियो आज भनिदिनु पऱ्यो हजुरले।
त्यही हो, प्रपोज गर्दाखेरि अब त्यस्तै हो, डेटिङहरू गयो अनि डेटिङहरू गयो, हामी जस यो तपाईँको विभिन्न ठाउँमा हामी 15 दिन जतिको एउटा जस टुरमा चाहिँ झनै एकदमै बुझ्ने एउटा हुन्छ नि, अनि त्यो भएर पनि हामीले एकअर्काले बुझ्यो, त्यो भएर पनि हामी सँगै एउटा जस सँगै छौँ अहिलेसम्म।
15 दिनको लङ टुरमा जानुभएको थियो होइन? त्यति बेलाको क्षण चाहिँ कस्तो थियो?
हजुर, हामी
मैले उहाँलाई चाहिँ सोध्नु चाहिँ धेरै नबोल्नु त रहेछ उहाँ चाहिँ होइन?
त्यति बेला चाहिँ अब सँगै हामी त अब सँगै उसँग बसेर अब सँगै खाने, अब सँगै बस्ने गर्दा गर्दै अब साथी जस्तै भइयो थियो।
अनि
अब
हलिसीतिर पनि एकदमै रमाइलो।
टाढा टाढा अब घुम्न गयो होइन, अब जाँदा जाँदै अब त्यही हो, उसको भावना मैले बुझेँ, अब मेरो भावना उसले बुझ्यो। अब त्यही नै, अब केटी र केटा नै बिहा गर्नुपर्छ भन्ने त अब एउटा छैन। अब के माया नै ठुलो कुरो हो भन्ने चाहिँ हामीले अब त्यही नै सोचेर नै हामी अगाडि बढिरहेको छौँ।
मायालाई नै ठुलो मानेर चाहिँ हजुर दुवैजनाले सँगै हुनुहुन्छ होइन? जस्तो कि हजुर केटाहरू हुनुहुन्छ, दुवैजना केटा हुनुहुन्छ होइन? एउटा केटाले चाहिँ केटीलाई मन पराउँछ होइन, तर केटाले केटालाई मन पराइरहनु भएको छ। कहिले यस्तो भएको थियो कि हजुरले कुनै केटीलाई मन पराएको?
त्यस्तो छड पनि थियो होइन, अब थियो। अब त्यो भइसकेपछि चाहिँ अब ब्रेकअप भइसकेपछि चाहिँ अब त्यस्तो गर्दिनँ, अब एउटा जीवनसाथी होइन अब खोज्छु, अब चाहे केटा होस् चाहे केटी होस्। अब त्यही क्रममा चाहिँ उहाँसँग भेट भयो। अनि पछि चाहिँ अब
हजुरले चाहिँ आफ्नो लाइफमा उहाँलाई बाहेक अन्य केटीहरूलाई कहिले लभ गर्नुभएको थियो?
त्यस्तो केटाहरूसँग चाहिँ म केटा भए पनि एउटा समलिङ्गी पुरुष भएको भएर पनि म केटासँग चाहिँ लभ थियो मेरो। अनि 2 इयर जतिसम्म जस हल्का त्यस्तो लभ त थियो, तर उसँग जस्तो चाहिँ थिएन।
योभन्दा अगाडि पनि केटासँगै थियो हजुर।
हजुर, लभ चाहिँ थियो मेरो योभन्दा।
कहिले चाहिँ केटीलाई चाहिँ लभ गर्न मन लागेन हजुरलाई?
होइन, त्यस्तो म सबै एउटा जस आम नारीहरू हुन्छ नि केटी मान्छे, अब म जस्तै लाग्छ एउटा जस म एउटा सबैलाई सत्कार गर्छु, सबैलाई रेस्पेक्ट गर्छु, तर केटीसँग त्यस्तो नराम्रो एउटा मेरो सोच चाहिँ कहिले पनि भएन बच्चैदेखि नै।
जस्तै दुवैजना सँगै बस्नु भएको छ होइन, सँगै बस्दाखेरि हुन्छ नि त मायाले बोलाउने नाम पनि हुन्छ। हजुरले चाहिँ उहाँलाई मायाले के भनेर बोलाउनुहुन्छ?
मायाले जस उसको नाम सुरेन्द्र हो, त्यो भएर पनि म सुरु भन्छु उसलाई।
भन्नुहुन्छ।
हजुर,
हजुरले चाहिँ के भन्नुहुन्छ?
मैले त अब ऊ नै भनेर बोलाउँछु, नामै भनेर बोलाउँछु अब।
हजुरले चाहिँ नानी भन्नुहुन्छ।
हजुर
ए हजुरले चाहिँ उहाँलाई कसरी चाहिँ माया गर्नुहुन्छ आज देखाइदिनु पऱ्यो हजुरले।
माया त त्यही हो, कहिलेकाहीँ हुन्छ नि हाम्रो माया जस त्यही हो देखाउने, अब त्यस्तै एउटा हुन्छ नि एउटा मायाको एउटा भित्र डेफिनेटली एउटा मान्छे हो, एउटा मनमा माया हुन्छ, तैपनि कहिलेकाहीँ यसो जस गालमा किस खाने यताउता चाहिँ हुन्छ।
ओके, देखाइदिनु पऱ्यो आज हजुर। हजुरले चाहिँ गर्नुहुन्न,
गर्छु अब।
तर लाज लागिरहेको छ मेरो अगाडि हो।
होइन होइन, किन लाज मान्ने हो र ल।
धेरै गहिरो प्रेम रहेछ हजुर दुवैजनाको होइन?
हजुर, त्यही हो, समुद्रमा जति एउटा जस मान्छेको पानीको तह र बह हुन्छ नि, जस मान्छेले त्यति एउटा अब थाहा हुँदैन, त्यही जस्तो माया पनि अनौठो माया एउटा किसिमको एउटा माया हो। मायालाई जस्तो मान्छेले माया यति गर्छु उति गर्छु भनेर त्यो कोही कसैले पनि कम्पेयर गर्न सक्दिनँ होला जस्तो लाग्छ। त्यो भएर पनि एकदमै हाम्रो छुट्टै माया छ।
हजुरलाई हेर्दाखेरि झट्ट मोडल जस्तो पनि देखिन्छ होइन, के छ हजुरको योजना, हजुरलाई चाहिँ के गर्न मन छ लाइफमा?
मलाई लाइफमा त्यसै हो, सामाजिक कार्यमा एउटा जे आफूलाई सामाजिक कार्यमा काम गर्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ र त्यस्तै एउटा मोडल जस्तो भन्नाले पनि अलिकति त्यस्तो एउटा सामान्य एउटा म्युजिक भिडियोतिर पनि एउटा गर्न पाए हुन्थ्यो जस्तो लागिरहेछ।
जस्तै कि मैले एउटा क्वेसन चाहिँ जोड्न चाहिहालेँ होइन, मानिस भएपछि सबैलाई यौनको चाहना त हुन्छ नै होइन, जस्तो कि हजुर त एउटै लिङ्गको हुनुहुन्छ, हजुरमा पनि यौनको चाहना त पक्कै पनि हुन्छ होला होइन, यसलाई चाहिँ कसरी सन्तुष्ट गर्नुहुन्छ?
यस्तो हो, यौन भनेको खासै त्यस्तो एउटा हुन्छ नि, चाहना इच्छा भनेको मान्छेमा डेफिनेटली एउटा मान्छे हो, हरेक एउटा प्राणीमा त हुन्छ भने हामी त मान्छे हो, तर हुन त हुन्छ, तर खासै त्यस्तो एउटा यौनलाई प्राथमिकता दिनुभन्दा पनि मायालाई प्राथमिकता दिने गर्छौँ हामी।
मायालाई नै प्राथमिकता दिइरहनु भएको छ हजुर।
हजुर हजुर हजुर
ओके, जस्तो कि अब हजुरले भनिहाल्यो म्युजिक भिडियो पनि खेल्न मन छ अथवा खेल्न तयारीमा छु भनिरहनु भएको छ होइन,
हजुर। तर त्यस्तै आफूले अब जे कोही कसैले जे अफर गर्यो भने चाहिँ खेल्छु होला सायद म्युजिक भिडियोतिर पनि।
हरेक मानिसलाई एउटा सन्तानको पनि चाहना हुन्छ होइन, हजुरहरूलाई सन्तानको चाहना छ कि छैन? यदि हजुरलाई सन्तान चाहियो भने चाहिँ कसरी लिएर आउनुहुन्छ, कहाँबाट लिएर आउनुहुन्छ, के प्लानिङ गरिरहनु भएको छ हजुरले?
सन्तानकै त आवश्यक भन्ने त अब जो कसैलाई नै हुन्छ, तर सन्तानै अब जन्माउनु पर्छ भन्ने त छैन। अब कुनै अब एउटा अनाथ होइन, अब केही अब हुन्छ नि अनाथ दुःख असहाय पाएकोलाई चाहिँ एउटा अब त्यही पढाउने लाउने खुवाउन त अब हामी दुइटा अब सङ्घर्ष गरेर भए पनि त सकिन्छ लाग्छ।
एकदम राम्रो कुरा भन्नुभयो हजुरले, एउटा अनाथ बच्चालाई पनि हजुर ल्याएर राख्न सक्नुहुन्छ होइन। ओके, हजुरको घरमा चाहिँ हजुर दुवैजनाले एक्सेप्ट गर्नु भएको छ कि छैन?
मेरो घरमा चाहिँ एक्सेप्ट छ। मम्मी मेरो बुवा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ। मम्मी अनि दिदी चाहिँ त्यही हो, दिदीको बिहे भए पनि नजिक नजिकै छन्, तर सबैले भान्जीहरूले पनि जस दुईवटा भान्जी हुनुहुन्छ, सबैले एक्सेप्ट गर्नुभएको छ।
हजुरको चाहिँ
उठाउनु उठाउनु
अब मेरो बुवा मम्मी चाहिँ हुनुहुन्न होइन,
सर सुन्नु, उठाउनु।
आफन्तीहरू हुनुहुन्छ होला पनि होइन?
त्यही हो। अब साथीभाइहरूबाट चाहिँ अब नेगेटिभ सेन्सबाटै आउँछ होइन, अब तँ यस्तो अब यस्तो थिएनस्, अब यस्तो कसरी भइस्, यसरी अब एक तँ त हिजडा छक्का भन्ने पनि एउटा रेस्पोन्स आइरहेको छ। अब त्यही हो।
यो शब्द सुन्दाखेरि चाहिँ कस्तो लाग्छ?
त्यस्तो त अब हामी अब एकअर्कालाई माया गर्छौँ, अब त्यही माया नै ठुलो कुरो हो। अरूको अब कुरा सुन्न थाल्यो भने त कति कलाकारहरूले नराम्रो नराम्रो रेस्पोन्स आएर पनि सुसाइड गरेको अवस्था छ। त्योतिर लाग्यो भने मान्छे अब डिप्रेसन हुने हरेक चिजहरू हुनसक्छ। त्यसैले हामी त्योतिर लाग्दैनौँ कि हामी माया नै ठुलोतिर लागेको छ।
ओके, एकदम राम्रो कुरा भन्नुभएको छ। मायाको लागि हजुर दुवैजना सँगै बसिरहनु भएको छ होइन, हजुरले आफ्नो मायाको लागि चाहिँ कस्तो के के कुराहरू चाहिँ त्याग गर्न सक्नुहुन्छ?
मायाको लागि हरेक कुरा त्याग गरिसक्यौँ हामीले त, जे त्यसै अब त्याग गर्न होइन सकिन्छ, हामी एकदमै सकिन्छ मजाले, त्यस एकदमै कुनै
आफ्नो फ्यामिलीहरू पनि त्याग गर्न सक्नुहुन्छ?
तर उसको घर परिवारमा चाहिँ पुरै सपोर्ट छ नि त।
डाउटै छैन।
ऊ अब मसँग आइसकेपछि अब मसँग बसेको 3-4 मन्थमा चाहिँ अब ऊ मेरो ऊ हो, अब हामी चाहिँ चाँडै म्यारिड गर्दैछौँ भनेर पनि उसले भनेको थियो। अनि पछि अनि घर पनि उसको घरमा चाहिँ चाँडै स्वीकारै गर्नुभयो।
विवाह चाहिँ कहिले गर्दै हुनुहुन्छ?
विवाह त्यसै हल्का त्यसो अब हाम्रो चाहिँ उसको जन्मदिन पारेर असोजको 27 गते भन्ने एउटा भइरहेछ, तर त्यस्तै हो अब गर्ने त गर्ने, अब खासै हामीसँग त्यस्तो एउटा हामी सामान्य वर्गको मान्छे हो, तर त्यस्तो सामान्य बिहे नै गरिन्छ होला जस्तो लाग्छ।
भनेपछि हामीले चाहिँ राम गुरुङलाई चाहिँ एउटा साडीमा चाहिँ घुम्टो ओढेको देख्न पाइने भयो होइन?
एकदम मजाले देख्न पाउनुहुन्छ।
कतिको रहर छ साडी लगाएर घुम्टो ओढ्ने?
त्यो त एउटा चाहना हुन्छ एकदमै। जस्तो मेरो एउटा बच्चा हुन्छ नि, मेरो एउटा सानो म 13-14 वर्ष हुँदाखेरि अलिकति म त्यो नाचेको दिदीहरूको होइन मम्मीहरूको त्यो कपडाहरू लुकाएर म नाचेको, अनि अलिकति हुन्छ नि गाउँमा बिहे भयो भने म पनि कुनै दिन म पनि केटी भएको भए म पनि एउटा बेहुली बन्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो, तर अभियसली पुरा चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई।
एकदम छिटो नै पुरा हुन्छ होला होइन। जस्तै मैले हजुरको चेस्टहरू पनि देखिरहेको छु होइन, यसमा चाहिँ के राख्नु भएको छ आज हजुरले?
ए आज त्यस्तो होइन, म एउटा साधारण मान्छे होइन, चेस चाहिँ एउटा हुन्छ नि, म कुनै एउटा तपाईँको एउटा तेस्रो लिङ्गी साथीभाइ हुन्छ त्यो समुदायका मान्छेहरूले जस्तै मैले सर्जरी गरे पनि होइन, म केटै हो, तर म चाहिँ त्यो एउटा हुन्छ नि, मैले चाहिँ हजुरहरूले लगाएको जस्तै त्यस्तै उ लगाइरहेको छु, तर त्यस्तै हो, खासै त्यस्तो केही पनि छैन, भित्र केही राखेको छैन।
कतिको गाह्रो भइरहेको छ कतिको सजिलो फिल गरिरहनु भएको छ?
एकदम मलाई त एकदम सजिलो, एकदम जे सजिलो फिल हुन्छ आफूले आफूलाई चट्ट परेर जस्तो।
ओके, जस्तो कि हजुरले म्युजिक भिडियो पनि खेल्छु भन्नुभएको छ, पक्कै गीतहरू पनि गाउनुहुन्छ होला होइन?
गीत त गाइन्छ तर गुनगुनाइन्छ मात्र, त्यस्तो एउटा गीतै गाउने चाहिँ हाम्रो त्यस्तो सोच छ।
ओके, आज हजुरको यो प्रेमको लागि एउटा सानो गीत गाइदिनुहोस् न त।
एक्लै भन्दा पनि सँगै गाएको राम्रो हुन्छ होला।
ओके, दुवैजनाले गाउनुहोस् है त।
कुन तिमी आफै डिसाइड गर न। ल ओके, जे तपाईँले पनि साथ दिनु, हामी पनि गाउने उ गर्छु। ल गाउन।
ल गीत तिम्रो मायाले बाँधेर राख,
मायाले बाँधेर राख, तिम्रो सिरानी होस् मेरो काख।
तिम्रो होस् काख। ल त्यति नै हो, अब खासै त आउँदैन गीत त होइन।
ल ओके ओके, त्यति भए पनि हल्का।
Okay, thank you so much.
Okay, thank you हजुरलाई पनि।
Thank you, thank you.
Teej चाहिँ कतिको लागिरहेको छ हजुरलाई?
Teej त अब खासै लागेको छैन, अब दसैँ तिहार भन्ने पनि अब त्यस्तै नै हो।
एउटा ऊ के अरे,
अब सोसाइटीबाट चाहिँ ऊ आइरहेछ होइन, अब निम्तो आएछ दरखाने कार्यक्रम चाहिँ, अब त्यही अब खुसी लाग्छ।
हजुर
अब उहाँदेखि फोन गरिदिनु भयो, एकदम खुसी लागिरहेछ।
ओके, हामी लगभग अन्तिम चरणमा पनि छौँ, अन्तिममा चाहिँ के भन्नुहुन्छ
अन्तिममा अब दर्शकहरूलाई अब कतिपयहरूले त बुझिराख्नु भएको छ, कतिपयहरूले अब यस्तो तेस्रो लिङ्गी अब यस्तो समलिङ्गीहरूलाई चाहिँ भेदभाव गर्ने समाजमा सर्वप्रथम चाहिँ म सरकारतिर जान चाहन्छु।
समलिङ्गी पुरुष।
किनभने सरकारले नै एउटा राम्रो दृष्टिकोणले नहेरेको हुनाले, सपोर्ट नगरेको हुनाले चाहिँ यस्तो समलिङ्गीहरूले अनि तेस्रो लिङ्गीहरूले चाहिँ धेरै दुःख पाउनु परेको छ। धेरैहरूले रोजगार अनि कसैले नागरिकता नपाउने त्यस्तो पनि भएको छ। त्यही भन्न चाहन्छु, सरकारद्वारा चाहिँ अलि ध्यान आकर्षण गरिदिनु होला, त्यही नै भन्न चाहन्छु म चाहिँ।
हजुर,
हजुर? के भन्नुहुन्छ?
मेरो पनि कुरा त्यही हो, सरकारले चाहिँ जे राम्रो एउटा आइडेन्टिटी कार्ड हुन्छ नि, एउटा आम मान्छेलाई जे हुन्छ महिला र पुरुषको विवाह जस्तै एउटा हामी एउटा समलिङ्गी एउटा तेस्रो लिङ्गी समुदायका मान्छेहरूलाई चाहिँ नागरिकताको व्यवस्था गरेर एउटा बुढा र बुढीको जस्तै एउटा हामी एउटा त्यस्तो समलिङ्गी तेस्रो लिङ्गी व्यक्तिहरूले चाहिँ त्यस्तो एउटा बिहे दर्ताहरू गर्न पाए, नागरिकताहरू पनि त्यस्तै उसको बन्न पाए, सरकारले त्यस्तो गरिदिएको भए चाहिँ हामीलाई धेरै सहज हुन्थ्यो होला।
बिहा दर्ता गर्न पाउने।
जहाँ गए पनि अलिकति जे हामी चाहिँ यही देशको नागरिक हो, हामीलाई त्यस्तो गरिदिएको भए पनि हुन्थ्यो जस्तो लागिरहेको छ। तर एउटा लिखितमा मात्र सीमित छ, तर त्यो लागू भएको छैन, किन होला? सरकारको त्यो ध्यान आकर्षणको लागि पनि हामी यही मिडिया, हजुरहरूकै मिडियाबाट चाहिँ हामी यही भन्न चाहन्छु।
यो हजुर दुवैजनाको जोडी चाहिँ उदाहरणीय जोडी बनेको छ, यो जोडी चाहिँ कहिले नटुटोस् भन्न चाहन्छु। अहिलेलाई पनि thank you so much.
Thank you.
हस्, thank you हजुरलाई पनि।